जहाज
स्वैच्छिक राजिनामा दिनुहोस् तपाईँले।
कसरी राजीनामा दिने भने अब के काम गर्न सकेन भने भन्नु पऱ्यो नि त भने।
यत्रो जनताको असन्तुष्टि छ, तपाईँले भनिराख्नु भएको छ कि मैले के काम गर्न सकेन भनिराख्नु भएको छ। तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पऱ्यो नि त यो ठाउँ, अर्को गर्न सक्ने मान्छे आउँछ।
अरू काम ठिक छ, त्यो पनि ठिक छ, सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन। मभन्दा
स्वैच्छिक राजिनामा दिनुहोस् जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन? सरकारको 10 जना मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
स्वैच्छिक राजिनामा दिनु। मैले सकिनँ, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजिनामा दिनुहोस् तपाईँ।
अब नेपाल एयरलाइन्सको जहाज थम्न सकेन भनेर सुन्नु न,
तपाईँहरूले धेरै कुरा गर्नुभयो भनेर यत्रो आन्दोलनको आधीभुरी ल्याएको होइन त हामीले, होइन?
प्रमाण ल्याऊ भनेको छु त, प्रमाण ल्याएको दिन त म सजाय भोग्छु भनेकै छु त। ल ल्याउनु त प्रमाण,
त्यता लिनु
चुनौती हो। ल मेरो च्यालेन्ज ओपन, मैले गरेको निर्णय
नखान लिनु।
गर्दा हुन्छ, मेरो चुनौती हो। मैले हरेक वर्ष सम्पत्ति विवरण बुझाएकै छु नि, अख्तियारमा जान्छ, के अरे हाम्रो अफिसमा जान्छ, सतर्कता केन्द्रमा जान्छ, मन्त्रालयमा जान्छ, हरेक वर्ष जान्छ नि मेरो। यो त मेरो चुनौती भनेको, मैले तिम्रो नालायकको झुन्ड भन्दैछु मैले तिनीहरूलाई। कसैको श्रीमतीलाई भिआइपी दिएन भनेर मान्छेलाई रिस यो भवन।
अख्तियारले छापा मारेको भन्ने कुरो नि छ, त्यसमा जस्टिफाई गरिदिनुहोस्।
अब अख्तियार छापा त अस्ति म कहाँ गएको, अख्तियार छापा माऱ्यो भने यहाँ कोही पनि आएन। अब यो न्युजको भरमा चाहिँ म कसरी जवाब दिँदैन?
कहिले आयो
त्यो संसदीय समिति जसलाई मैले नालायक भने, जसलाई मैले गधाहरूको झुन्ड भने,
के तपाईँको जहाजहरू दुर्घटना भइरहेछ, तपाईँको पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु भएको
होइन,
त्यो मरिसक्यो
छ, तपाईँहरूले
मैले दोष दिएँ
पाइलटलाई,
मरिसकेको मान्छेलाई। अनि यहाँबाट निकाम
त। संसदले बनाएको समितिले फर्जी रिपोर्ट दिन्छ र एउटा कर्मचारी नालायक भन्छ। मैले नालायक भनेको तिम्रो नालायक हो, आऊ मसँग कुरा गर्न सक्छौ कि म छु त्यहाँ, जे सजाय भन्नु तयार छु। नेपाल एयरलाइन्सलाई मैले भनेर मेरो एकजना मान्छे त्यहाँ मात्रै होइन, मेरो एकजना मान्छे यहाँ राखेको देखाउँछु ल क्यानमा। किन नेपाल एयरलाइन्स कुरा गर्नुहोस्?
तपाईँले सार्वजनिक प्रतिवेदन, जुन एउटा संसदको एउटा सार्वजनिक प्रतिवेदनलाई तपाईँले विश्वास नगर्ने एक सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ भनिसकेपछि ल भन्नु त, सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ त एकजना त गलत होला, दुईजना गलत होला।
अब गलत चिजसम्म त प्रमाणै छैन भने त कसरी विश्वास गर्नु त यार? दिएको
चरम राजनीति यहाँबाट तपाईँहरूको फोन, तपाईँको यहाँबाट फोन गरेर मेरो मान्छे नराखिनुहोस् भने के अरे तपाईँको यो हुन दिँदैन, त्यो हुन दिँदैन भनेर त्यहाँको स्पष्ट कर्मचारीहरूले भनिराख्नु भएको छ।
यहाँबाट कसरी राजनीति हुन्छ?
त्यहाँबाट
एकजना मान्छेको सिभिल एभिएसनको कर्मचारीले भनेर
अख्तियारमा जानुहोस् तपाईँ, मलाई अन्याय
चल्न सक्नु भएन
अख्तियारमा
भयो।
भने
म संसदसँग कसरी लड्ने हो कर्मचारी भएर? यस्तो हावा हेर्नुहोस् है, मैले भने नि 1 रुपियाँ कमाउनलाई 2 रुपियाँ कसरी खुवाउँछ? त्यहाँ हामीले बकाइदा रेजिस्टर गरेका छौँ, हामीसँग चाहिन्छ
यदि हजुरहरूले अनेस्ट फाइनेन्सियल स्टेटमेन्ट निकाल्नु भने त्यसलाई सार्वजनिक गर्नमा के को डर, केही डर छ त?
होइन। त्यो त मैले त सार्वजनिकमा बोलेकै छु नि कुरा त।
यो तपाईँको जुन प्रतिवेदन छ नि, कुन इन्टेन्सनले तपाईँलाई गिराउनलाई बनाएको हो त त्यो?
यस, म त्यसको म भन्छु, म भनिदिन्छु, नाम भन्दिनँ, म भनिदिन्छु। अब मेरो नाममा 1 खर्ब राखिदिए पनि भनिराख्नु के भयो त? प्रमाणित गर्नु पर्दैन, प्रमाण देखाउनु पर्दैन भने जति राख्दैन भने त। छापा मार्ने भने त रेड हान्ने हो कि त्यो कसैले घुस खाइरहेछ भने अनि च्यापा छापा मार्ने। यो सरकारी कार्यालयमा अख्तियारमा मागेको डकुमेन्ट दिन्न भनेर कसैले सक्छ? धनगढीमा मैले क्याम्पको चाहिँ 1 अरब पैसा लगाएको भए यो प्रतिवेदन आउँथेन नि साथी, तर देशको लागि राम्रो हुन्थ्यो। पत्रिका बोलेर भएन, प्रमाण बोल्नु पऱ्यो, प्रमाण दिनु पऱ्यो। ए यो त यस्तो रहेछ भने दिनु पऱ्यो कि। हजुर
कर्मचारीले साथ दिँदैन, कर्मचारीले साथ दिँदैन भन्नुहोस्,
होइन,
रिपोर्टै निकालिदिनुहोस्,
तपाईँलाई अनुरोध कसले गराउँछ? रिपोर्ट निकाल्नुहोस् बाहिर।
होइन, कर्मचारीले साथ नदिएको भन्ने छैन, कर्मचारी साथ नदिए त कामै गर्न सकिन्न।
सेन्टरमा राखेर मात्र कुरा नराख्नुहोस् न।
निरन्तर किन घाटामा गइरहेको छ संस्था, निरन्तर घाटामा किन गइरहेको छ?
कुन संस्था घाटामा छ?
यस्तो छ
क्यान कहाँ घाटामा छ? क्यान कहाँ घाटामा छ? त्यसको त म पक्षमा आएकै छैन। क्यान कहाँ घाटामा छ? प्राइभेट हेलिपोर्ट बनाउँछु भनेर मन्त्रालयमा क्यानलाई बाइपास गरेर मन्त्रालयबाट सैद्धान्तिक सहमति लिनुभयो।
हजुर काभ्रेमा।
ल यो रिसर्च गर्नुहोस् होइन, किन क्यानको डिजल लफडेका छन् मान्छेले भनेर। अनि त्यो भनिदिनु पऱ्यो कि नेपाल एयरलाइन्स सिभिल एभिएसन भनेको फाइनेन्सियल रेगुलेसन गर्दैन, साथै बुझ्ने यो कुरा के, फाइनेन्सियल रेगुलेसन गर्दैन। सिभिल एभिएसनले कर्मचारी हाल भनेर कसैले भन्न सक्दैन। सिभिल एभिएसनले गर्ने भनेको चाहिँ के भने जहाजको मर्मतको ठिक गरेको छ कि छैन, उसको पाइलटको लाइसेन्सिङ ठिक छ कि छैन, होइन, यो कुराहरू हेर्छ क्या उसले। एयर ट्रान्सपोर्टेसनको चाहिँ के भन्छ गतिविधि के छ उसको, यो कुराहरू हेर्ने कि सिभिल एभिएसन सेक्टर फरक हो कि। सिभिल एभिएसनले त्यहाँ कर्मचारी राख भन्ने, सिभिल एभिएसनले त्यहाँ फाइनेन्सियल रेगुलेसन गर्ने,
अनि तपाईँले त गर्नुभयो, इन्डाइरेक्टली गर्नुभयो क्या, तपाईँले त्यो गर्नुभयो, जनताको समस्याहरू त्यो छ, इन्डाइरेक्टली तपाईँले पेल्नुभयो भन्ने छ क्या।
नगर्नु पर्ने कुराहरू कसरी के कुराले पेले त भनेको मलाई त्यो भनिदिनुहोस् न त। मैले पेलेको भन्ने हो भने त भनिदिनुहोस् मलाई, त्यो म क्लियर गरिदिन्छु।
चरम राजनीति यहाँबाट तपाईँहरूको फोन, तपाईँको यहाँबाट फोन गरेर मेरो मान्छे नराखिनुहोस् भने के अरे तपाईँको यो हुन दिँदैन, त्यो हुन दिँदैन भनेर त्यहाँको स्पष्ट कर्मचारीहरूले भनिराख्नु भएको छ।
यहाँबाट कसरी राजनीति हुन्छ?
त्यहाँबाट
एकजना मान्छेको सिभिल एभिएसनको कर्मचारीले भनेर अरूको जिम्मा म लिँदैन, मैले भनेर मेरो एकजना मान्छे राखेको मलाई दिनुहोस्, म जागिर छोडिदिन्छु। नेपाल एयरलाइन्सलाई मैले भनेर मेरो एकजना मान्छे त्यहाँ मात्रै होइन, मेरो एकजना मान्छे यहाँ राखेको देखाउनुहोस् ल क्यानमा।
किन नेपाल एयरलाइन्स कुरा गर्नुहोस्?
तपाईँले सार्वजनिक प्रतिवेदन जुन एउटा संसदको एउटा सार्वजनिक प्रतिवेदनलाई तपाईँले विश्वास नगर्ने एक सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ भनिसकेपछि ल भन्नु त, सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ त एकजना त गलत होला, दुईजना गलत होला।
अब गलत चिज छ भने त प्रमाणै छैन भने त कसरी विश्वास गर्ने त यार? दिएको
सार्वजनिक लेखा समितिले नै तपाईँलाई भनेको छ कि 15 अरब भ्रष्टाचार गरेको छ भनेर भनेको छ तपाईँलाई।
ठिक छ त, मैले ल ठिक छ त, ठिक छ, ठिक छ त, यसो गरौँ नि त। त्यसो भए त्यसको प्रमाण दिनु नि त मलाई। उसले दिनु पऱ्यो नि त मलाई प्रमाण त। ल मैले क्यानले यहाँबाट पैसा गएको छ भनेपछि मेरो यहाँबाट ट्रान्जेक्सन भएको त होला नि त यार। अहिलेको दिनमा 1 रुपियाँ ट्रान्जेक्ट भएको त हुन्छ
हजुरमाथि अन्याय भएको छ भने निकायमा जानुहोस्,
निकायमा जानुहोस्, तपाईँ अन्याय भएको छ भने
होइन?
अदालतमा जानुहोस्। किन नजानु भएको अहिलेसम्म हजुर?
निकायमा जानुहोस्, अदालतमा जानुहोस्, सर्वोच्च अदालतमा जानुहोस्, अख्तियारमा जानुहोस्।
होइन, म संसदसम्म कसरी चल्ने?
तपाईँ मलाई अन्याय भयो
चल्न सक्नुहुन्न होइन भने
अख्तियारमा म संसदसँग कसरी लड्ने हो कर्मचारी भएर?
सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ एउटा।
दिनु पऱ्यो त। अब गलत गरेको छैन, सिङ्गल च्यालेन्ज त यसको कन्फिडेन्स के हो त्यो पनि सोध्नु नि त यार। किन यसले सिङ्गल च्यालेन्ज दिइरहेको छ?
अनि तपाईँलाई त्यो सार्वजनिक लेखा समितिमा को को मान्छेहरूले तपाईँलाई अन्याय गरे त्यो पनि भन्नु पऱ्यो नि त।
गल्ती गरायो भए त लुकेर बस्थ्यो होला नि।
तपाईँले कसले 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 अन्याय गरे तपाईँलाई
यो त यस्तो के, यो त किनभने कति कुराहरू चाहिँ मान्छेको कन्फिडेन्सियलिटी मेन्टेन गर्नुपर्छ। तपाईँहरू पत्ता लगाउनुहोस् यो कुराहरू। तपाईँ अफेयर भने म भनिदिन्छु होइन, तर म त्यो चाहिँ एउटा कर्मचारी भएर म पनि एउटा मर्यादा छ, त्यो काम म गर्दिनँ। तर एक्लै किन बोलिरहेको छ त? एक्लै च्यालेन्ज गरिरहेको छ त, गल्ती गरेर बोल्छ? प्रमाण ल्याऊ भनेको छु त, प्रमाण ल्याएको दिन त म सजाय भोग्छु भनेकै छु त। ल ल्याउनु त प्रमाण,
सार्वजनिक गर्नुहोस् भनेकै छौँ हामीले।
गर्छौँ।
सार्वजनिक त प्रतिवेदनहरू सार्वजनिक गर्नुहोस् भनेको छौँ स्पष्ट
ल ठिक छ, ठिक छ।
सम्पत्ति विवरणदेखि लिएर सबै कुरा ट्रान्सप्यारेन्सी
ढङ्गले।
सर सम्पत्ति विवरण त मैले भने कि सरकारलाई भन्नुहोस्, सरकारको
गरिदिनुहोस् है।
हामी त्यो बनाउँदैछौँ, त्यो तयार गर्दैछौँ, त्यो बिचमा आउँछ।
नीति छ, ठिक छ, त्यो भयो भने त गरौँ। सरकारले गर्यो भने गरौँला कि, त्यसमा समस्या
तपाईँले निरन्तर सहयोग, सरकारलाई सहयोग गर्नुहोस्। यो बिचमा जाउँ सर, यो बिचमा यो बुदाहरूमा जाउँ सर।
किन नगर्नु? सरकार सुन्नु, सरकारले सहयोग नगरे त यहाँ बस्नै सकिन्न नि।
रेगुलेसन गर्नुभयो अहिलेसम्म? सेफ्टी रेगुलेसन
हो, अब नगरेको भए त त्यो पेल्यो भने त्यही भने त होला नि तपाईँलाई, होइन?
कति तपाईँको जहाजहरू दुर्घटना भइरहेछ, तपाईँको पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु भएको छ तपाईँहरूले,
त्यो मरिसक्यो पाइलटलाई।
मैले दोष दिएँ त, मैले दोष दिएँ त।
मरिसकेको मान्छेलाई। अनि यहाँबाट नियामक गर्ने होइन तपाईँहरूले?
त्यो त छानबिन समिति बन्छ, छानबिन समिति म हुन्न नि।
सब टालटुल तपाईँको त्यो सबै नाटेको टालटुल हो
तपाईँको स्टाफ त हुने होला नि,
हजुर,
तपाईँहरूको।
हजुरहरूको स्टाफ हुने त होला।
यहाँबाट प्रतिनिधि जाँदैन तपाईँको, यहाँबाट प्रतिनिधि जाँदैन,
हाम्रोबाट हुँदैन नि, हुँदैन, हुँदैन। छानबिन समिति हुँदैन। हेर्नुहोस् है सरहरू, त्यो छानबिन समिति हुँदैन, कानुन त राख्नै मिल्दैन क्या त्यो। क्यानलाई नै उसले इन्भेस्टिगेट गर्ने भयो हुनाले छानबिन समिति हाम्रो मान्छे हुँदैन।
प्रदीप साहब, तपाईँ आफ्नै जिम्मेवारीबाट खालि कन्ज्युमर
सबै बाहिर गइराख्नु भएको छ उहाँले।
जस्तै जस्तै जस्तै
तपाईँले भन्नुपर्ने कुरो उहाँहरूले सोधेको जवाफ एउटा पनि आएको छैन, मलाई थाहा छैन।
एउटा आउँदैन खै
जस्तै भन्नु नि के जवाब? अब जस्तो नेपाल एयरलाइन्सको जहाज किन किन कम भयो जवाब मैले कसरी दिन सक्छु त?
जस्तो सर, सौर्य एयरलाइन्सकोले
होइन।
त्यो त म सक्दिनँ नि त, मेरो संस्था होइन नि त्यो त।
चाहिँ पिच रेटभन्दा माथि कैयौँ पटक उडाएको चाहिँ देखियो, त्यो पछि छानबिन समितिले देखायो।
सबै छ। तपाईँले मलाई ल्याउनुहोस्, कारवाही गर्छु भन्नुभएको छ,
ल उहाँले प्रश्न दिनुभयो। ल
कारवाही चाहिँ के गर्नुभयो सौर्य एयरलाइन्स?
सुन्नुहोस् न, अब सुन्नुहोस् है, सौर्य एयरलाइन्स अहिलेसम्म ग्राउन्डेड छ, जहाज उड्न पाएको छैन। सुन्नुहोस् है, ए त्यही
होइन, कारवाही के तपाईँहरूले के गर्नु?
कारवाही किन गर्नु भएन तपाईँले भन्नु न।
सुन्नु न, कारबाही त्यही हो त, जहाज हुँदा हुँदै जहाज उड्न नदिनु हुने कारबाही होइन।
यो पन्छिराख्नु भएको छ, एउटा चाहिँ
अहिलेसम्म जहाज उड्न पाएको छैन उसले,
त्यो त कुनै
स्ट्यान्ड बाई नेपालगञ्ज हुनुपर्छ
होइन?
त्यो त प्राइभेट
भन्नुभएको छ।
हजुर,
सेक्टरलाई ध्वस्त गर्ने कुरा भयो नि त। उसलाई ग्राउन्डेड पारेर राख्दाखेरि उसलाई के गर्न सकिन्छ
प्रक्रिया कुरा उसले अवस्था
अब उहाँले सुन्नुहोस् न, त्यो
उसलाई नियम तपाईँले
सल्लाह दिनु पर्यो।
पिच रेट भन्दा बढी उडाउँदाखेरिको कारवाही त केही होला नि त, कानुन अनुसारको के कारवाही गर्नुभयो?
रेगुलेट गर्नुपर्ने होला नि त। पब्लिक प्राइभेट सेक्टरलाई अगाडि सँगैसँगै लाने भन्ने विषयवस्तुमा तपाईँहरूको कोअर्डिनेसनै मिल्दैन। तपाईँले सरकारी निकायहरूलाई टोटल्ली बाइस गरेर अगाडि बढिराख्नु भएको छ तपाईँहरू।
सुन्नु, मैले गर्न सक्ने काम गर्ने, मैले गर्न सक्ने काम क्वेसन गर्नु, मैले कसरी उत्तर दिनु त भने?
पिच रेट भन्दा बढी उडाएको तपाईँले गर्ने कारवाही केही छैन।
तर काम गर्न सक्नु तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पऱ्यो नि त यो ठाउँ। अर्को गर्न सक्ने मान्छे आउँछ।
अरू काम ठिक छ, त्यो पनि ठिक छ, सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन। मभन्दा
स्वैच्छिक राजीनामा दिनुहोस् जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन? सरकारको
स्वैच्छिक राजीनामा दिनु।
त्यसमा
मैले सकेन, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम
10 जना मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
अब नेपाल एयरलाइन्सको जहाज थप्न सकेन भनेर सुन्नु न,
गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँ, स्वैच्छिक राजीनामा दिनुहोस् तपाईँले।
नेपाल एयरलाइन्सको जहाज कसरी राजीनामा दिने भने अब के काम गर्न सकेन भने भन्नु पऱ्यो नि त भने
यत्रो प्रश्न आइरहेको छ,
यत्रो जनताको असन्तुष्टि छ, तपाईँले भनिराख्नु भएको छ कि मैले के काम गर्न सकेन भनिराख्नु भएको छ, बाइपास गरिराख्नु भएको छ, मुद्दा कतातिर छ,
खालि किताबमा एबिसिडी मात्र भरेर हुन्छ, त्योभन्दा
होइन। अब
एजेन्डा कतातिर छ,
यो सुन्नु न, यो हिमाली कर्णालीको क्षेत्र, यो फ्लाइट, यो सुन्नुहोस्, यो फ्लाइट उसलाई बोलाउ त, हाम्रो रिचालाई बोलाउ त्यो फ्लाइटको उसकोमा चाहिँ
त्यहाँको पीडा हेरिराख्नु भएको छ तपाईँले। त्यहाँको पीडा थाहा छ तपाईँलाई? त्यहाँको पीडा थाहा छ तपाईँहरूलाई?
बोलाउनु। त्यो अब भन्नु सम्बन्धित डिपार्टमेन्टले यसमा काम गरिरहेछ कि तपाईँको पीडा छ
गरेर हुँदैन सर, रिजल्ट चाहियो।
युले नेपालको
रिजल्ट चाहिँ तपाईँहरूले धेरै कुरा गर्नुभयो भनेर यत्रो आन्दोलनको आधीभुरी ल्याएको होइन त हामीले, होइन? कुरा मात्रै भयो क्या, यो डेमोक्रेसी भन्ने तपाईँको किताबमा मात्रै भयो क्या।
होइन? तपाईँले मलाई चाहिँ सुन्नु न,
तपाईँहरू विरुद्ध होइन, यो जुन प्रविधि छ, प्रवृत्ति छ, त्यो विरुद्ध हो क्या, एउटा व्यक्ति विरुद्ध होइन क्या, बुझ्नु भएन?
प्रवृत्ति विरुद्ध हो क्या सर, तपाईँको विरुद्ध होइन। तपाईँ के अरे प्रदीप अधिकारी कस्तो व्यक्ति हो, कता हो भन्नेतिर गएन हामी, यो प्रवृत्तिको विरुद्धको लडाइँ हो।
तपाईँ एउटा हजुर राम्रै व्यक्ति हुनुहुन्छ होला,
तपाईँले साथ दिनुहोस् हामीलाई,
साथ नदिनु त मैले हरेक तपाईँहरूलाई साथ दिन्छु भनेको छु त।
होइन? सुन्नु न, हजुर राम्रै व्यक्ति हुनुहुन्छ होला, तर हामी प्रवृत्ति विरुद्ध गइरहेछौँ क्या।
अब यहाँ त कस्तो भइरहेछ भने जसले गर्न खोजिरहेछ नि त्यसैलाई कमजोर बनाउनु खोजिरहेछ
होइन होइन,
तपाईँले भन्नुहोस्, जनतालाई
साथीहरू, होइन?
हजुरलाई
भन्नुहोस्, एकदम क्लियरली
होइन,
कमजोर बनाउने कुरो छैन।
भन्नुहोस्।
जसले कमजोर, जसले काम जसले रेगुलेट गर्न खोजिरहेछ हिजो तपाईँको, अनि त्यसैलाई चाहिँ कमजोर बनाउनु खोजिरहेछन् क्या मान्छेहरूले।
प्रदीप सर सुन्नु न,
हामीले हजुर
बाहिर तपाईँहरूले हेर्नु होला, यो 15 अर्बको कुरा त म पछि आउँला। बाहिर 15 अर्ब भ्रष्टाचार भयो भनेर 15 अर्ब कामलाई 22 अर्ब बनायो भनेर सबभन्दा पहिला मेरै फोटो देखाइयो। तर साथीहरूलाई के थाहा छैन भने म त्यहाँ कहीँ पनि छैन। मैले योलाई अवसर किन भनिरहेको छु भने त्यो संसदीय समिति जसलाई मैले नालायक भने, जसलाई मैले गधाहरूको झुन्डा भने कि मलाई एकचोटि बोल्ने मौका देऊ भन्दाखेरि मलाई बोल्ने मौका समेत नदिइकन कसैको व्यक्तिगत स्वार्थको लागि, त्यो स्वार्थ पनि के छ म भनिदिन्छु आज तपाईँहरूलाई। मेरो फोटो राखेँ, प्रदीप अधिकारी 2022मा महानिर्देशक भएको, पोखरा 2014मा ठेक्का सम्झौता भएको, मभन्दा अगाडि 5जना महानिर्देशक हुनुहुन्छ र त्यो पोखराको ठेक्का होल प्रक्रियामा प्रदीप अधिकारीको एक ठाउँमा सही देखाउनुहोस्, एक ठाउँमा नाम देखाउनुहोस्। तर बाहिर त 15 अर्बको चाहिँ मूल नाइकी भनेर मेरो फोटो देखाइन्छ। के रहेछ त यो? यो हामी कुन समाजमा गइरहेको छौँ त हो? अब यो कुनै न कुनै उसमा चाहिँ यो फुट्नेवाला थियो कि तपाईँले फुटाउनु भयो विषय, किनभने यो कहाँ गएर बोल्ने, जस्तो तपाईँ रक्षक नै भक्षक भइदिने के गर्नुहुन्छ? जनताले निर्वाचित गरेर पठाएको सार्वभौम सत्ता सम्पन्न संसदले बनाएको समितिले फर्जी रिपोर्ट दिन्छ र एउटा कर्मचारी नालायक भन्छ। मैले नालायक भनेको थिएँ, म नालायक हो, आऊ मसँग कुरा गर्न सक्छौ कि म छु त्यहाँ? कि एउटा डिजी जो 42 वर्षको उमेरमा डिजी भएको छ, जसले 4 वर्षको टेन्डर हुन्छ, 46 वर्ष होइन, 58 वर्ष 12 वर्ष जागिर माया मारेर म देशको लागि के गर्छु भनेर मैले पद लिँदाखेरि आजको दिन देख्नु पऱ्यो। ठिक छ, मैले भने म आफू कहीँ संलग्न छु भने, मेरो हस्ताक्षर छ भने कानुन बमोजिम सजाय त मैले म छैन भन्दा छु भन्दाखेरि म उन्नति पाउँदिनँ मैले त्यो। तर देखाउन सक्नु पऱ्यो कि त्यो 15 अर्बलाई 22 अर्ब बनाउँदाखेरि प्रदीप अधिकारी छ कि छैन। हुँदै नभएको मान्छेलाई फोटो राखेर बदनाम गरिन्छ भने अब हामी जस्तो कर्मचारीलाई सपोर्ट कसले गर्छ त? अब पार्लियामेन्टले सपोर्ट गरेन, मिडियाले सपोर्ट गरेन, अब कहाँ जाने ल भन्नुहोस्? म कहाँ गएर चाहिँ तपाईँको म छैन भनिदिने हो? त्यस कारणले मैले तपाईँले दिनुभएकोलाई मैले अवसर भन्न ठानेको छु। साथी हो, म त्यो ठेक्का सम्झौतामा कहीँ कतै छैन। त्यो ठेक्का प्रारम्भ भएदेखि अन्तिम ठेक्काको साइन भएसम्म म कहीँ कतै भएको देखाउनुहोस्। सजाय त के, म जे सजाय भन्नु तयार छु। त्यस कारणले चाहिँ यो एउटा प्रायोजित चिज थियो। त्यो किन प्रायोजित थियो भन्ने कुराहरू चाहिँ कति कुराहरू मैले भन्न मिल्छ, कति कुराहरू मैले भन्न मिल्दैन। अब पोखराको सन्दर्भमा यो ठेक्का प्रक्रिया, अब मैले यो के भनेको छु, अब सिन्ना उत्तराधिकारी हुँ, यसको जवाब मैले तपाईँलाई दिनुपर्छ। 15 अर्बको ठेक्का 22 अर्ब बनायो, ठिक? 22 अर्ब किन बनायो भन्ने चाहिँ त्यहाँ ऱ्यासनलहरू छ क्या। जस्तो मूल्यवृद्धि हरेक संसारभरि हुन्छ, त्यो मूल्यवृद्धिको 5 वर्षको एकमुष्ट मूल्यवृद्धि दियो र अलिकति नयाँ काम थपेर क्यानले गरेको ठेक्का के अरे टेन्डर 15 अर्बको हो, त्यो 15 अर्बमा 5 वर्षसम्म मूल्यवृद्धि गर्न नपाउने भनेर केही पैसा राख्यो र नयाँ आइटम जस्तो बोर्डिङ ब्रिजहरू तपाईँले देख्नुभयो होला, पोखरामा नेपालको कहीँ विमानस्थलमा छैन बोर्डिङ ब्रिज छ, नेपालमा मात्रै हो कङ्क्रिट रनवे भएको, 34 सेन्टिमिटर मोटो कङ्क्रिट रनवे छ। यसको फिचर फरक छ कि, त्यो भावनाले यो 22 अर्ब भयो। अब च्यालेन्ज केमा गर्नु पऱ्यो भने त्यो ऱ्यासनल ठिक छ कि छैन होइन। अझ 3 अर्ब जति भुक्तानी दिन बाँकी छ, 15 3 18 भयो, 3 अर्बमा त्यो एयरपोर्ट बन्यो त। अब हामी कहाँ के बोलेर हिँडिरहेछौँ, हामीले के लेखिरहेको छौँ प्रतिवेदन? त्यसमा 3 अर्बमा पोखरा एयरपोर्ट बन्यो। मेरो चुनौती भयो सिभिल इन्जिनियर, इलेक्ट्रोमेकानिकल इन्जिनियर र चाहिँ कम्युनिकेसन नेभिगेसन इन्जिनियर लगेर त्यहाँ लगेर देखाऊ आजको दिनमा त्यो प्रोपर्टी कतिको छ, त्यसको क्वालिटी कस्तो छ, त्यो नहेर्ने सिधा। भनेपछि ल सुन्नुहोस् है, अब अर्को इन्ट्रेस्टिङ कुरो भनेपछि 15 अर्ब भ्रष्टाचार भएपछि 15 अर्ब पैसा कसले दियो त? चिन सरकारले दियो, किनभने G2G project हो। चिन सरकारले 15 अर्ब पैसा यहाँ आएर के गर्यो, बाँड्यो। पोखरा प्रोजेक्ट जम्मा 22 अर्बको भनेपछि एकछिनलाई मान्नुहोस् 7 अर्बमा काम गरेर एकछिनलाई मान्नु न। अनि 7 अर्बको काम गर्नलाई 15 अर्ब मान्छेले खुवाउँछ। कमन सेन्स पनि छैन कि हामीले कमन सेन्स पनि लगाएको छैन यो विषयमा। तपाईँ 1 रुपियाँ कमाउन 2 रुपियाँ खर्च गर्नुहुन्छ अनि के विश्वास गर्नुहुन्छ चिनले आएर बाँड्यो पैसा, सरकारले आएर? हो, मेरो कुरा के हो भने 22 अर्ब छ भने त्यो 22 अर्ब बनाउनेको ऱ्यासनल के हो त्यो हेर्नु पऱ्यो। त्यो बेलामा कसले गरेको त्यो हेर्नु पऱ्यो। मैले त म छैन भने होइन, 22 अर्बको ऱ्यासनल हेर्नु पऱ्यो।
र 22 अर्बको ऱ्यासनल यदि ठिक छ भने 22 अर्ब बराबर काम भएको छ कि छैन, त्यो गुणस्तर बराबर काम भएको छ कि छैन, त्यो हेर्नु पऱ्यो नि त। त्यो कसैले हेऱ्यो? साथीहरू सुन्नुभयो? यस्तो हावा हेर्नुहोस् है, मैले भने नि 1 रुपियाँ कमाउनलाई 2 रुपियाँ कसरी खुवाउँछ? कुनै कमन सेन्सबाट नमिल्ने विषयहरू छ कि। अब सुन्नुहोस् है, कस्तो कस्तो चाहिँ एलिगेसनहरू छ भने पोखरामा चाहिँ पूर्वपट्टि रहने धसायो भनेर लेखाएको छ त्यो प्रतिवेदनमा। साथीहरू, जेनजीको साथीहरू यहाँ हुनुहुन्छ, तपाईँलाई पोखरा जानु होला, त्यहाँ जाँदाखेरि मलाई सम्पर्क गर्नुहोस्, म सहयोग गर्छु। 11 मिटर भनेको चाहन्छु। के हो, के भइरहेको समाजमा?
यो सार्वजनिक लेखा जुन प्रतिवेदन निकाल्यो नि, त्यो चाहिँ के को बेसमा निकाल्यो?
मैले सरहरूलाई भनेको बेसलेस रिपोर्ट, मैले बार बार भने त्यो बेसलेस रिपोर्ट हो।
त्यो चाहिँ
तिमी मसँग चाहिँ आएर कुरा गर कि मलाई तिम्रो उसमा बोलाऊ।
यहाँ 15 अर्बको मात्र कुरा होइन, यहाँ 41 अर्बको कुरा छ, बुझ्नु भएन?
अब त्यो त 15लाई 41 होइन सर, अब त्यसलाई 80 भन्ने पनि भयो, जति भन्दै नि भयो नि त्यस विषयमा त। तर त्यो इस्टाब्लिस हुनु पऱ्यो कि मैले के भन्यो भने 15लाई 22 बनाएको ऱ्यासनल छ, त्यो ऱ्यासनल चेक गर्नु पऱ्यो। 22 बराबर काम भएको छैन, त्यो गुणस्तर बराबर काम भएको छ कि छैन त्यो चेक गर्नु पऱ्यो। अब यो लेखा समितिले किन लेख्यो भने मैले बार बार मैले गएर त्यहाँ रिपोर्ट काउन्टर रिपोर्ट दिएको छु, तपाईँलाई चाहिन्छ भने म दिन्छु त्यो। मैले सबैको जवाफ लेखेर जवाफ यो हो, मलाई अवसर दिनुहोस् भने मैले दर्ता पनि गराएको छु त्यो, तर मलाई बोल्ने अवसर दिएन। हेर्नुहोस्,
हजुरहरूको रिपोर्ट किन अनलाइनमा ट्रान्सप्यारेन्सी किन हुँदैन छ त?
होइन, यो यस्तो सरकारी कार्यालयमा कतिपय कुराहरू हाम्रो पोर्टफोलियो हुन्छन्। हामीले लेखा समितिलाई बुझाएको रिपोर्ट चाहिँ हामीले अनलाइनमा राख्ने, त्यो काउन्टर दिएको छ, त्यो पनि एउटा चाहिँ के भन्छ संसदीय समिति हो, त्यहाँ हामीले बकाइदा रेजिस्टर गरेका छौँ। हामीसँग चाहिन्छ
यदि हजुरहरूले अनेस्ट फाइनेन्सियल स्टेटमेन्ट निकाल्नु भने त्यसलाई सार्वजनिक गर्नमा के को डर, केही डर छ त?
होइन, त्यो त मैले त सार्वजनिकमा बोलेकै छु नि कुरा त।
बोलेर पत्याउँदैन सर, जनताले पत्याउँदैन नि।
ल ठिक छ, त्यसो भए त्यसलाई पनि सार्वजनिक गर्छु, त्यो रिपोर्ट म सरलाई दिन्छु, त्यो सार्वजनिक गर्छु। र मैले के भनेको छु भने, अनि उहाँले के भनेको छ भने एसीको पेमेन्ट गरियो, ठेकेदारले पेमेन्ट गर्नुपर्ने चाहिँ क्यानले पेमेन्ट गर्यो भने क्यानले पेमेन्ट गर्दा त क्यान सञ्चालक समितिले के गर्नु पऱ्यो भने बजेटको व्यवस्था गर्नु पऱ्यो होइन। त्यो बजेटको व्यवस्था गरिसकेपछि हाम्रो आयोजना प्रमुखले बिल भरपाई चेक गरेर हाम्रो खाताबाट ठेकेदार खातामा पैसा गयो देखाउनु पऱ्यो नि त। मैले के भने 1 रुपियाँ पैसा, एक सुका पैसा प्राधिकरणको खाताबाट चाइनिजको खातामा गएको देखाउनुहोस् न त, त्यो त लुक्दैन नि त। त्यो विषय लुक्ने विषय होइन नि त। अहिले चेक गरेर त सबैले चेक गर्न सक्नुहुन्छ। आज तपाईँले गएर चाहिँ स्टेटमेन्ट माग्नुभयो भने क्यानको खाताबाट चाइनिजको ठेक्कामा पैसा गएको गएन भनेर माग्नुभयो भने त आजै थाहा हुन्छ त्यो कुरा। भनेपछि गर्दै नगरेको चिज दियो भनेर लेख्नु भएको छ। अब यो किन आएको भने चाहिँ मैले यो रियाक्ट गर्छु नि त, यो रियाक्ट गर्छु, रियाक्ट गरिसकेपछि तँलाई पख भन्ने हिसाबले पनि त्यो रिपोर्टहरू आएको। मैले अझ थप रियाक्ट गर्नु त्योभन्दा पनि वर्स हुनसक्थ्यो कि। मैले त ल चुपचाप मैले दर्ता गरिरहेको छु।
यो तपाईँको जुन प्रतिवेदन छ नि, कुन इन्टेन्सनले तपाईँलाई गिराउनलाई बनाएको हो त? त्यो
यस, म त्यसको म भन्छु, म भनिदिन्छु, नाम भन्दिनँ, म भनिदिन्छु।
बोल्नु पऱ्यो तपाईँले सार्वजनिक रूपमा अहिले जनताको अगाडि।
धनगढी विमानस्थलमा कुनै एकजना मान्यले 600 कट्ठा जग्गा लिनुभएको
त्यो थाहा, त्यो विषयवस्तु पनि आउँदैछ।
थियो। अनि धनगढी विमानस्थलमा चाहिँ तपाईँको क्यानले 1 अरब पैसा छुट्टाएको थियो, जबकि सिभिल एभिएसनले अहिलेसम्म जग्गा अधिग्रहणमा पैसा खर्च गर्दैन, त्यो सबै सरकारले किनिदिन्छ, त्यसमा क्यानले पछि आफ्नो पूर्वाधार बनाउने र चाहिँ रेगुलेट गर्ने मात्रै हो। 1 अरब पैसा छुट्याएको थियो। म डिजी भएर आएपछि मैले के भन्नु भने कहाँ यो 1 अरब पैसा किन राखेको यहाँ, क्यानको पैसा किन राखेको भन्दाखेरि धनगढीमा चाहिँ 2500 मिटर बनाउनलाई, धनगढीमा 2500 बनाउँदाखेरि पनि जहाज ठुलो जाँदैन भनेपछि किन यो राज्यको त पैसा खर्च गर्यो भनेर मैले त्यो हटाएँ। त्यो हटाएको यो सब 15 अर्ब मैले भोगिरहेको छु अहिले।
हजुरको नाम 15 अर्ब मात्र होइन, 41 अर्ब छ होइन?
अब होइन, मैले त भने त्यो त अब सर सुन्नु न, त्यो त जति भन्दै नि भने मैले चाहिँ फ्याक्ट भन्नु पऱ्यो कि।
हजुर,
अब कसैले चाहिँ अब मैले अघि भने नि त 15 त 22मा 15 भन्छ भने अनि 3 अरब 3 7 अरबमा त्यो काम भयो त पोखरामा, त्यसो भेरिफाई गर्नु पऱ्यो नि त, त्यो गरिदिँदा हुन्छ नि त। त्यो त म तयारै छु नि, त्यो विषय त म तयारै छु। अब मेरो नाममा 1 खर्ब राखिदिए पनि भनिराख्नु के भयो त? प्रमाणित गर्नु पर्दैन, प्रमाण देखाउनु पर्दैन भने जति राख्दैन भने त मैले प्रमाण ल्याऊ भनेको छु त, ल्याऊ, त्यो मलाई भनेको चिजको प्रमाण ल्याऊ। क्यानले भुक्तानी गर्यो ठेकेदारलाई भनेपछि ल्याउ न त प्रमाण, भुक्तानी गरेर त प्रमाण हुन्छ नि त। अहिलेको जमानामा चाहिँ अनलाइन पेमेन्ट हुन्छ, त्यो भुक्तानी ल्याऊ भनेको छु मैले, त्यो पनि छैन। भनेपछि कुनै चिजको त्यो 8वटा पोइन्टको कुनै चिजको बेस छैन। 8वटै चिजमा समितिको रिपोर्टमा फेरि छुट्टै छलफल गरेर पनि गरौँ।
अनि यो भवन निर्माणको केसमा पनि हजुरको के भ्रष्टाचार भयो भन्ने कुरा छ, यो हाम्रो नयाँ भवन निर्माण सिनामको
कुन भवन निर्माणको? त्यो त यस्तो यसमा सम्बन्धित छ। यो तपाईँले भवन आफै हेर्नुहोस् होइन, यो नेपालको सरकारी कार्यालयको भवनहरू यो मध्ये यो भवन।
एक अनि अख्तियारले छापा मारेको भन्ने कुरो पनि छ, त्यसमा जस्टिफाई गरिदिनुहोस्।
अब अख्तियार छापा त अस्ति म कहाँ गएको, अख्तियार छापा माऱ्यो भने यहाँ कोही पनि आएन। अब यो न्युजको भरमा चाहिँ म कसरी जवाब दिँदैन?
खै त छापा
कसैले लेख्छ छापा भनेको के हो? छापा भनेको के हो? छापा भनेको त हामी सबलाई एउटा नियन्त्रणमा लिएर सबै डकुमेन्ट छैन सब कराङ कुरुङ पाएर लिएर जानु पऱ्यो। छापा भनेको के हो त? खै त को आएको छ? कोही पनि आएको छैन। सिस्टम अख्तियार छापा मार्नै पर्दैन। त्यो भनेको के भने बिल्डिङको यदि भ्रष्टाचार भएको छ भने उसले डकुमेन्ट माग्छ, म दिन्न भन्न कसैले पनि सक्दैन। अख्तियारले मागेपछि हामीले दिनै पर्छ होइन, डकुमेन्ट जान्छ। उसले छापा मार्ने भने त विषय नै हुँदैन। यो छापा मार्ने भने त रेड हान्ने हो कि त्यो कसैले घुस खाइरहेछ भने अनि च्यापा छापा मार्ने। यो सरकारी कार्यालयमा अख्तियारले मागेको डकुमेन्ट दिन्न भन्न कसैले सक्छ? यस्तो पनि न्यारेसन बनाएर हामी पत्र पत्रिकामा आइरहेछ कि। अब अस्ति शुक्रबार छापा हान्ने भन्ने न्युजमा आयो, कोही पनि आएको छैन। छापा भनेको के हो?
त्यसलाई त जस्टिफाई गर्नु पऱ्यो नि जुन दिन न्युज आउँछ।
त्यो विषयमा सबैमा जाउँछ त्यो।
म जान्छु न, म यो मेनै यो हो कि सर। अब तपाईँलाई मैले क्लियर गर्न, तपाईँले मलाई लाग्छ मेरो कुराहरू सुनेपछि तपाईँ कन्भिन्स हुनुहुन्छ कि तपाईँले मलाई चाहिँ यो कुराहरू भन्नुभयो भने म तपाईँलाई थप कन्भिन्स गर्छु कि। पारदर्शी त के गर्दा पारदर्शी हुन्छ त्यो गरेर तयार छौँ हामी। पारदर्शीको समस्या छैन कि मैले भने सबै डकुमेन्ट दिन्छु म तपाईँहरूलाई। ल पोखराको त्यो जुन 9-8वटा प्रतिवेदन छ भने उहाँहरूको कुनै प्रतिवेदन पनि भ्यालिड छैन, कुनै पोइन्ट पनि भ्यालिड छैन।
हामी आउनुभन्दा अगाडि सार्वजनिक गरिदिनु भएको भए हामी आउनु पर्ने आवश्यकता थिएन नि
ठिक छ, अहिले त राम्रो राम्रो प्लेटफर्म भयो नि त।
एकछिन सर, एकछिन सर।
प्रतिनिधिले बारम्बार त्यो खालको आरोप किन लाउँछन्? प्रतिवेदन नै आएको छ।
मैले भने त सर, ल सरलाई म एउटा कुरो भन्छु है, सिभिल एभिएसनले एसीको भुक्तानी गर्यो भनेर प्रतिवेदन लेख्यो, ठिक छ, त्यो भुक्तानी गरेर प्रमाण दिनुपर्छ कि पर्दैन त समितिले? यो चाहिँ तपाईँहरूले गरेर मलाई होइन कि त्यो लेख्ने मान्छेलाई ल यो दिनुहोस् त प्रमाण, क्यानले भुक्तानी गरेर प्रमाण दिनुहोस् त, सोध्नुहोस् त एकचोटि, ल सक्नुभयो भने त्यो दिन म सजाय पुग्छु। यो त मेरो चुनौती भनेको, मैले तिम्रो नालायकको झुन्ड भन्दैछु मैले तिनीहरूलाई। यस्तो पनि प्रतिवेदन हुन्छ यो?
तत्कालीन संसदको सार्वजनिक लेखा समितिले लेखेको प्रतिवेदन बनाएको विषयवस्तुमा 100% नै गलत छ त त्यो।
मैले के भने नि प्रमाणित गर भन्नु भनेको उहाँहरूले त मैले चुनौती दिएको दिएछु त, उहाँहरू अहिले डिजल्भ भयो, नत्र मैले उहाँलाई के भनेको छु, ल्याउनुहोस् त प्रमाण ल्याउनुहोस्। 15लाई 22 बनाउँदाखेरि 7 अर्ब लेख्नु उहाँले, प्रतिवेदन कहाँ छ, मेरो नाम ल्याउनुहोस्, मेरो सही ल्याउनुहोस् भने मैले। अनि एसीको भुक्तानी चाहिँ के भन्छ क्यानले गर्यो भने ल ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् भने, रनवे काटेको छ भन्दाखेरि जानुहोस् गएर हेर्नुहोस् भने मैले, होइन? कतिवटा पोइन्ट भन्नु उहाँहरूले। अब कोही मान्छे आँखा चिम्मा गरेर बसेको छ भने अब मैले कसरी देखाउँ उहाँहरूले भन्नुहोस् त?
तपाईँको विरुद्ध लाग्नुको कारण चाहिँ के हो त?
अघि नै मैले एक नम्बरमा पोइन्ट के भन्यो भने एउटा युवा आउनु एउटा ठुलो अवरोध हो। दोस्रो कुरो के हो भने चाहिँ मैले कतिजना मान्छेको स्वार्थ मैले पुरा गरिनँ त। धनगढीमा मैले क्यानको चाहिँ 1 अर्ब पैसा लगाएको भए यो प्रतिवेदन आउँथेन नि साथी, तर देशको लागि राम्रो हुन्थ्यो। मैले डुबाउनु पर्थ्यो क्यान, 1 अर्ब पैसा मैले लगाएर त्यहाँ धनगढीमा हालेको 1 अर्बले पुग्नेवाला पनि थिएन, 7 अर्ब पैसा लाग्नेवाला थियो। अहिले 1 अर्ब खर्च गरेपछि त हरेक वर्ष पैसा खर्च गर्दै जानु पऱ्यो नि त्यो त। अनि मैले त्यो गर्नु पर्थ्यो, ल भन्नुहोस् त, मैले त्यो गरे भए यो प्रतिवेदनै आउँथेन नि। कसैको हेर्नुहोस् है, अब आज सबै भनिदिन्छु, कसैको श्रीमतीलाई भिआइपी दिएन भनेर मान्छेलाई रिस।
भन्नुहोस् न, खुलाउनुहोस्,
प्रष्ट रूपले भनिदिनुहोस् न,
सुन्नु न, अब यो कति कुराहरूको पनि हुन्छ नि साथीहरू, सुन्नु।
एकदम स्पष्ट खुलाउनुहोस् सर।
कसैलाई तपाईँको चाहिँ कसैको एयरपोर्टमा बजेट हाल्दैन भनेको रिस, कसैलाई जागिर, मैले सबैको ऊ चाहिँ पुरा गर्न सक्दिनँ। मलाई के भन्दिनँ भने तेरो यो निर्णय, अरू म धेरै भन्नु पर्दैन, तेरो यो निर्णय एज अ डिजी भनेको डिसिजन मेकर हो क्या, डिजी आफैले के पनि सञ्चालन गर्ने होइन। तेरो यो निर्णय चाहिँ गलत हो र प्रमाण यो हो भनेर अहिलेसम्म कुनै मिडियामा देख्नुभयो तपाईँले मेरो विरुद्धमा?
होइन,
ल छ भने ल्याउनुहोस् न त,
त्यो तपाईँको चुनौती पनि हो।
म यो चेयर फिर्ता लिनु त, यो चेयर
चुनौती हो। ल मेरो च्यालेन्ज ओपन, मैले गरेको निर्णय
तपाईँमाथि जुनसुकै खालको छानबिन
नखान लिनु,
गर्दा हुन्छ, मेरो चुनौती हो।
सम्पत्ति शुद्धिकरणदेखि लिएर हरेक
मैले हरेक वर्ष सम्पत्ति विवरण बुझाएकै छु नि, अख्तियारमा जान्छ, के अरे हाम्रो अफिसमा जान्छ, सतर्कता केन्द्रमा जान्छ, मन्त्रालयमा जान्छ, हरेक वर्ष जान्छ नि। मेरो चुनौती हो। मैले गरेको निर्णय तपाईँले भन्नु 15मा 22मा मलाई मेरो चाहिँ त्यहाँ फोटो राखेँ भने त म छँदैन, अब फोटो किन राखेँ त? म माथि भएको अन्यायको चाहिँ न्याय कसले दिन्छ देशमा? मलाई न्याय चाहिँदैन, म नागरिक होइन।
तपाईँले न्याय पाउन चाहिँ कहाँ जानुभयो त? तपाईँका विरुद्ध
मैले त बोलेको बोलेको छु मैले त यो।
बोल्ने होइन नि, सम्बन्धित
निकाय होला नि।
सुन्नु, म संसदको विरुद्ध कसरी जाउँ ल भन्नुहोस् त? मेरो हैसियत, म एउटा कर्मचारी होइन।
तपाईँ संसद विरुद्ध जान सक्नु हुँदैन भने
जनताको अगाडि जान सक्नु।
एक दिन कागज त चाहिन्छ नि, अहिले जति हल्ला गरे पनि एक दिन कागज त चाहिन्छ नि, कागज त म छैन नि।
सहित तपाईँले राखिदिनुहोस् न, ताकि मिडियाले पनि
र म तपाईँलाई अहिले भर्खर दिन्छु नि ल, त्यो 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 रिपोर्टै छ हामीसँग, तपाईँलाई म दिन्छु, तपाईँले छाप्नुहोस्। यो सबै प्रत्येक पोइन्टको मैले बनाइदिएछु। त्यो उसले जुन जुन पोइन्ट लेखाएको छ नि लेखा समितिले, हरेक पोइन्टको प्रमाणसहित राखेको छु मैले। फेरि म छैन भनेको चाहिँ मैले चाहिँ प्रमाण बिना बोल्नु त मिलेन नि, म छैन भनेको प्रमाण पनि राखेको छु होइन। म छैन भने त मैले त मुखले मात्रै भन्नु भएन, तपाईँलाई त प्रमाण चाहिएला नि त। म छैन भन्ने पनि प्रमाण छ कि त।
यसमा चाहिँ सरले आफ्नो मात्रै प्रमाणीकरण दिइराख्नु भएको छ कि नागरिक उड्डयन प्राधिकरण
नागरिक
अब सुन्नुहोस्, अब मैले सुरुमा के भने तपाईँको भने, म अविच्छिन्न उत्तराधिकारी हुँ, महानिर्देशक हुँ होइन त।
सिङ्गो यो पोलिसीलाई?
मैले संस्थाले गरेका कामहरूको बारेमा चाहे यो गलत होस् चाहे के होस्, मैले यो काम भएको छ भनेर त भन्नु पऱ्यो। मैले लुकाउनु त मिलेन, मिलेर यो त भन्नु पऱ्यो नि मैले कुरा त। प्रदीप अधिकारी छँदै छैन भनेपछि नाम किन आयो त? ल भन्नुहोस् न त। तपाईँले मलाई त सर तपाईँले त अन्याय परिरहेको छ भन्नु पऱ्यो कि। अब गएर सोध्नु पऱ्यो तिनलाई, कि चिन्नु भएको छ नि त्यो मान्नेलाई, मान्छे नाम किन राखिस्? मैले त रातोपाटीमा इन्टरभ्यू दिएको छु, कान्तिपुरमा इन्टरभ्यू दिएको छु, मेजर टक्समा गएर इन्टरभ्यू दिएको छु, ल आऊ भनेर भनेको छु त, प्रमाण लिऊ भनेको छु। त्यो अर्कैमा छ, चाहिन्छ भने म पठाउँछु होइन। त्यस कारणले यो यसरी अन्याय होस् भन्ने त तपाईँहरू पनि चाहनुहुन्न नि होइन, जेनजीका साथीहरू पनि चाहनुहुन्न नि। प्रमाण, म प्रमाण दिएँ भने त पत्याउनु पऱ्यो। यहाँ त कागज बोलेर भएन कि, पत्रिका बोलेर भएन, प्रमाण बोल्नु पऱ्यो, प्रमाण दिनु पऱ्यो। ए यो त यस्तो रहेछ भन्ने दिनु पऱ्यो कि। र यो आठवटै पोइन्ट बेसलेस, कुनै आधार छैन। उहाँहरूले मैले तिमीहरू नालायक हो, मलाई बोलाऊ, मलाई प्रमाण दिऊ भनेर मैले त्यत्रो ओपन चुनौती दिँदाखेरि मलाई बोलाउन सक्नुभयो त उहाँहरूले? उहाँसँग पोइन्टै छैन। मैले बोलेको बोलेको थिएँ त, मैले लगेर दर्ता गरेको थिएँ, मैले लगेर। खै त उहाँको आँट रहन्छ, उहाँको क्षमता रहन्छ, उहाँसँग कन्फिडेन्स छैन। किनभने झुट कुरा गरेपछि त बोलाउनु गाह्रो हुन्छ नि। मिडियामा लाइभ गर ल म बोल्छु, लाइभ गर भनेको थिएँ मैले। यो विषय साथीहरू पनि अब अहिलेको जमानामा सबै डकुमेन्टहरू अनलाइनमा पनि छन्, ऊ पनि छन्, चाहेको म तपाईँलाई सप्लाई गर्छु, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस् र परेको उसमा चाहिँ के सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु।
के बुँदामा जाउँ सर? अब
ल पोखराको सिद्धियो नि त। अब नागरिक उड्डयन सम्बन्ध नेपालमा भएका चर्चित संलग्न 2047 पछि चाहिँ सरकारले अहिलेसम्म सम्पत्ति घर गरेर यो चाहिँ गोप्य हुन्छ, यो चाहिँ गोप्य रूपमा राख्नुपर्छ भनेर भनेको छ।
सरकारी निकायलाई पाउँ।
अनि त्यो कानुन त तपाईँहरूले इस्टाब्लिस गर्नुहोस्, यसमा समस्या छैन। तर कानुन त यो सार्वजनिक गर्ने भनेर जस्तो यो राजनीतिक नियुक्ति भएको हकमा त्यो लागु हुन्छ, सार्वजनिक गर्नुपर्छ। यो कर्मचारीको सबै सम्पत्ति सार्वजनिक गर्नुपर्ने भन्ने विषय चाहिँ सरकारसँग कुरा हेर्नु, सरकारको निर्देशन हामीलाई सिरो पर्छ, सरकार जे निर्णय हुन्छ हामीलाई त्यसमा केही छैन। गौतम बुद्धको अहिले जुन काम भएर जहाजहरू उडिरहेको छन् त्यसमा दुईवटा काम छ कि। अहिले जुन नयाँ रनवे बनाइयो, नयाँ टर्मिनल बिल्डिङ बनाइयो, त्यसमा के काम छ भने चाहिँ जम्मा एसियाली विकास ब्याङ्कको, नेपाल सरकारको र क्यानको गरेर जम्मा चान्चुन 7 अर्ब खर्च भएको छ होइन। भनेपछि यो आजको दिनमा यसको चाहिँ तपाईँहरूसँग पनि अब प्राविधिक जनशक्तिहरू हुनुहुन्छ होला, सायद इन्जिनियर साहबहरू हुनुहुन्छ होला, एकचोटि भ्यालुएसन गर्नुहोस् त्यो कतिको प्रोपर्टी होला, किनभने धेरै सस्तो प्रोजेक्ट हो कि गौतम बुद्धको त्यो प्रोजेक्ट चाहिँ धेरै सस्तो प्रोजेक्ट। म एउटा सिभिल इन्जिनियरको हिसाबले पनि म भनिरहेको छु, किनभने मैले त यत्रो मिडिया अगाडि बोलिरहेको छु, मैले फ्याक्ट बोल्नुपर्छ। तपाईँले आफ्नो साथीहरूलाई पनि लगाउनुहोस्, कतिको जति एसेट होला यो भनेर लगाउनुहोस्। अहिलेको त्यो 7 अर्ब भनेको त्यो प्रोजेक्ट चाहिँ आयोजना घोषणा गर्यो, सरकारले घोषणा गरेको सबै राष्ट्रिय गौरवको नेसनल प्राइड प्रोजेक्ट भनेर। नेपालमा सिभिल एभिएसनले भैरवा र पोखरा सध्या अब कुन चाहिँ राष्ट्रिय गौरव आयोजना घोषणा के गरेको घोषणा सक्यो त साथी? काम सिद्धाउने मान्छे हेर्नुहोस् त, 22वटा प्रोजेक्ट कोही पनि सिद्ध्याएन।
पोखरा र तपाईँको के अरे यो गौतम बुद्ध विमानस्थल जुन छ नि दुइटामा, तपाईँले काठमाडौँमा डिसेन्ट्रलाइज गर्ने भनेर हामीले त्यहाँ विमानस्थल बनायौँ। तपाईँले चाहिँ नागरिक उड्डयन मन्त्रालयको प्रमुख भएको कारणले तपाईँले डिसेन्ट्रलाइज गर्नु पर्छ कि पर्दैन?
त्यसमा आउँछ अहिले त्यो अलिक ठुलो इस्यु छ, म त्यसमा आउँछु। त्यसमा मेरो पटक पटकको मागहरू चाहिँ त्यो म गरिदिन्छु। भैरवा पनि सार्वजनिक कोही छैन हजुर
कर्मचारीहरूले साथ दिनुहुन्न हजुरलाई?
कर्मचारीले साथ दिँदैन, कर्मचारीले साथ दिँदैन भन्नुहोस्, तपाईँलाई
साथ दिनुहुन्न?
रिपोर्टै
होइन, त्यो
अवरोध कसले गराउँछ?
निकालिदिनुहोस्।
रिपोर्ट निकाल्नुहोस् बाहिर।
होइन, कर्मचारीले साथ नदिएको भन्ने छैन, कर्मचारी साथ नदिए कामै गर्न सकिन्न नि, अब सबैको चित्त बुझाउन सकिन्न होइन। एउटा डिसिजनले कसैलाई फाइदा गरेर हुन्छ, कसैले बेफाइदा गरेर हुन्छ, बेफाइदा गर्ने कर्मचारी पछि लाग्छ। त्यो नेपालको सबै ठाउँको समस्या त्यही हो सर होइन। त्यो भयो हुनाले
यी गल्ती नै यही हो कि सर हाम्रो, हजुरहरूले चाहिँ कर्मचारीहरू सबै मिलेर
तर सुन्नु न, तपाईँले एउटा कुरो म भन्छु कि म लास्टमा भन्छु, ल प्रदीप अधिकारी जतिको डिसिजन मेकर तपाईँको अरू संस्थामा ल्याएर तपाईँ दाज्नुहोस् न, मेरो यो पनि यो तपाईँहरूलाई अध्ययन गर्नुहोस् न,
होइन, आफूलाई सेन्टरमा राखेर मात्र कुरा नराख्नुहोस् न।
तपाईँ प्रमुख भइसकेपछि निरन्तर किन घाटामा गइरहेको छ संस्था? निरन्तर घाटामा किन गइरहेको छ?
कुन संस्था घाटामा छ, क्यान कहाँ घाटामा छ, क्यान कहाँ घाटामा छ, त्यसको त म पक्षमा आएकै छैन।
यस्तो सर।
क्यान कहाँ घाटामा छ, क्यान नाफामा लाने कर्मचारी हो म। मैले आएर हेर्नुहोस्, विमानस्थल सेवा शुल्क नियमावली म डिजी भएर आएर त्यो पुनरावलोकन गरेको 78मा। त्यो नगरेको भए अहिले क्यानको हालत तर
तपाईँ जुन नागरिक उड्डयन
त प्राधिकरणको होइन नि त, जहाज कम्पनीको हो नि
तपाईँहरूले प्राइभेट सेक्टरलाई मात्रै फोकस गर्ने, हाम्रो नेपाली एयरलाइन्स चाहिँ किन किन यसलाई गर्नु भएको?
त्यो। जस्तै उदाहरण
अब तपाईँको
जस्तै भन्नुहोस् न, जस्तो के गरेँ मैले, जस्तो के छ प्राधिकरणले बरु हेर्नुहोस् बार बार नेपाल एयरलाइन्सको चाहिँ तपाईँको बलबिजय कति छ, सेफ्टीमा कति चाहिँ ह्याम्पर भएको छ भनेको त मैले एउटा संस्थाको प्रमुख भएर अर्को संस्थाको मैले उसित काट्नु जरुरी छैन कि।
पत्रकार साथीहरूले भनिहाल्नुहुन्छ, सोध्नुहोस्। तपाईँ अहिलेसम्म 2074मा तपाईँ
इजरायलमा तपाईँको त्यो के अरे यो।
2074बाट पछाडि आइकामा ब्ल्याक लिस्टमा परेको नेपाली एयरलाइन्सहरू
आइकामा बाहिर अब आइकामा परेको छैन, आइकामा ब्ल्याक लिस्टमा परेको छैन, परेको युमा हो।
2000 तपाईँको 74 पछाडि युमा।
त्यसको पछि त्यसको म जवाफ पनि म दिउँला यो होइन। यो 2013मा हो होइन, 2013मा परेको, आज 12 वर्ष भयो होइन, म डिजी भएको 3 साढे 3 वर्ष भयो।
हजुर। अनि तपाईँहरूले रेगुलेट त गरिराख्नु भएको छ त, यो भनेको जस्तो गरिराख्नु भएको छ त, सोचेको जस्तो जनताले सोचेको जस्तो काम गरिराख्नु भएको छ तपाईँले भन्नु?
के कुरामा जस्तो के काम भएन भन्नु नि त,
सर यो हाम्रो।
के काम भएन भन्नु न, म उत्तर दिन्छु नि। अब यसमा उत्तर दिनु भने यसमै जाउँ पहिला।
त्यसमै जाउँ।
मलाई काभ्रेको कुनै एक ठाउँमा होइन प्राइभेट एकजना चाहिँ मान्छे व्यक्तिले प्राइभेट हेलिपोर्ट बनाउँछु भनेर मन्त्रालयमा क्यानलाई बाइपास गरेर मन्त्रालयबाट सैद्धान्तिक सहमति लिनुभयो।
हजुर, काभ्रेमा।
ल यो रिसर्च गर्नुहोस् होइन, किन क्यानको डिजेल लफडेका छन् मान्छेले भनेर होइन, उहाँले त्यो सहमति लिनुभयो। यदि त्यो सहमति दिएर मलाई कार्यान्वयनलाई पठाउनु भयो, मैले के भने भन्छ।